Exam suggestion please.
Dear Binda. To you. Happy birthday, dear Binda. Happy birthday. अर्को नि बाल न। ल।
के भन्छ अर्को?
यो बलिसक्छ अनि त्यो बाल्ने। ल, भाइको हात पोल्छ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Binda. Happy birthday to you. कस्तो हात माग्ने जस्तो ढोका बाहिर। Happy birthday.
Happy birthday.
Thank you.
ल, ह्याप्पी बर्थडे केक। ल, भाइ नि पकड। यसरी छुव न हात।
सेम छ त नि, मैले दिएको जस्तो।
थाहा। ल।
ने। ने।
के? अब खोइ, यहाँ बसेर काटौँ।
यसलाई चाहिँ यहाँ हेर्नु। अब केले काट्नु त्यसले?
त्यहाँ हेर्न, उ यहाँ छ क्या नाइफ। ला। न यो न पकड।
कहाँ छ?
कहाँ स्टोरी बजिरहेको? यहाँ चाहिँ।
के छ? अब खिच्छु एकचोटि।
ल, यहाँबाट पज गरिदिन्छु।
किन?
To you. Happy
Dear Binda. Happy, मैले ताली बजाएको हेर्नु।
To you.
ए, ताली काटिसक्यो न।
यहाँ कत्रो पिस। फर्स्ट।
ल, तँलाई नै खुवाइदिन्छु। Happy birthday.
Thank you.
म खुवाइदिएँ।
ल, उयो नै आउँछ त।
Thank you, happy birthday. अब भाइ अगाडि सर।
सानो भयो, अनि म ठुलो दिन्छु। Thank you. ओइ, कमिलाले मलाई मार्छ।
कहाँ?
झन्डै ह्याप्पी बर्थडे टु you.
ला, सर्क्यो।
हजुर।
What the hell? I'm not joker, bro.
ताली।
Thank you so much. Bye. यतिको गिफ्ट पाउनु पऱ्यो होइन त साथीहरू? Thank you so much for the gift, सुजाताजी, अनि thank you for the cake पनि, राति राति दुःख गरिदिनु भएकोमा। अनि यो चाहिँ अब म यति धेरै पैसा लिएर ट्रेक जान्छु, हजुरको पैसाले यति धेरै सहयोग गरिदिनु भएकोमा, गिफ्ट दिनुभएकोमा thank you so much. Haha guys, 5 crore. हाहा, कुन एक्जाम सजेसन प्लिज।
मैले अस्ति
Happy birthday to me.
अस्तिदेखि त्यत्रो विङ्स खाने भनेर प्लान बनाएको होइन।
के खाने रे आज बर्थडेमा? गर्दैन, त्यही स्टेप गर्दैन। Hello guys,
Welcome back to my channel.
And it's my birthday today.
Oh yeah. Yeah, and today it's her birthday, and we are gonna celebrate her birthday in a different way. So we are going to make wings from chicken.
ला, के भन्छ है? मासु पाउनु ठाउँलाई।
सप भन्छ नि, के भन्छ?
अब यो फार्मलाई त पोल्ट्री फार्म भन्छ नि, सप भन्छ।
मिट सप।
हो।
मासु पसल। Translate in English, meat shop, Nepali मासु पसल।
एक दिन चाहिँ let's talk only in इङ्ग्लिसवाला बनाउनुपर्छ होला भिडियो।
Oh yeah.
एउटा छ नि त्यो
Nikita?
नै हौ, आजदेखि हामी इङ्ग्लिसमा कन्भर्सेसन गर्नुपर्छ भनेर पाँचजना केटा हुन्छ नि, त्यो भिडियो हेरेको छैनस्?
Oh no.
Because you त्यस्तै हुन्छ हाम्रो इङ्ग्लिस। Because search गरेर यहाँ साइडमा लगाइदिन्छु त्यो वाला भिडियो।
आज से हम लोग सोच रहे हैं कि इंग्लिश में ही बात करते हैं, उससे क्या होगा कि हम लोग का इंग्लिश मजबूत होगा।
हाँ हाँ भाई जरूर।
सही बात है भाई।
चलो तो फिर स्टार्ट करते हैं।
तो आज ही से स्टार्ट करते हैं। Why?
In fact अभी से स्टार्ट करेंगे हम लोग।
Literally.
Because nice nice nice.
Of course.
Actually
In fact what
and
Yeah.
of course, of course, because you know.
literally yes.
Nothing bro.
Sit sit यार, नाइस नाइस।
Literally.
Is that so?
Yeah, yes. So अब यो एकछिन पढ्छ अनि हामी एकछिनमा फेरि गर्छ विङ्स ल्याउन जाने।
Bye guys.
अनि अचम्मै हुन्छ कि जन्मिनु पनि अरे, अझ जन्मेपछि खुवाउनु पनि अरे। जन्मेको मान्छे हेर्नु त मासु, जन्मेको मान्छे हेर्नु मासु किन्नु होइन छाता परेर कि खुवाउनु पऱ्यो नि त जन्मेपछि। भर्खरै दिदी आजकै दिन होला होइन, डल्लै होला नानी मम्मीको नाम कल्पनाले नानी ब्यायो है, नानी ब्यायो।
कल्पना।
तपाईँ जन्मेको क्या
अनि जन्मेको मान्छेले अनि कहाँ लान्छ त नि, कहाँ लान्छ कहीँ थाहा छैन।
जन्मेको मान्छे छाता
जन्मिने बित्तिकै थाहा हुन्छ त।
आज जन्मेको दिनमा त त्यो फोन नसमात्ने नि हेर्नु।
It's my birthday. तर स्क्रिन हेरेर कस्तो राम्रो देखाएको छ है। मेरो न्यू कभर हेर न
देखिसकेँ, हिजो देखेको।
कस्तो राम्रो है। आफ्नो अघि अघि हिँड्दै झरीको रातमा। Hi bro. तिनीहरू एउटा छातामा अड्किरहेको दुईजना। ओए मेरो छाता दुलो परेछ नि त। मेरो छाता पनि चुन्नु थाल्यो गाइस, नयाँ छाता किन्ने बेला भएछ। अब हामीले चाहिँ मासु लिएर आएको छौँ। अनि अब हामी यस्तो पानी परेको बेला रोस्ट बनाएर खाने होइन त, जानु दिउँ अङ्कललाई। हामी चाहिँ लिएर आएको साथी र म। यसको घाँटी कत्रो देख्छ अब।
त यस्तो नलगा है, घरि घाँटी लामो देख्यो भनेर छोप्नु लाउँछ, घरि के देख्यो भनेर।
कसले छोप्नुलाई?
अनि कत्रो घाँटी देख्यो भन, अनि यस्तो गरेर बसेको टिकटक बनाउन।
सो हाम्रो चाहिँ यहाँ छ अब आया घोचो। अनि अब हामी जाने, बनाउने, खाने। उहाँ चाहिँ पढ्नुहुन्छ, बनाउनु चाहिँ मैले मात्रै हो। ल बाई गाइस, बाई बाई भनिदेऊ साथी। अब खाने हो गएर। के भयो? बिग्रियो? जहिले बिग्रिन्छ। पार्टी अभी बाँकी है। आचो चिसो भयो। अब हामी चाहिँ बनाएर खाने। आचो चिसो भयो कोक्रे। मेरो प्लान्टहरू चाहिँ यहाँ हुनुहुन्छ। फेरि सुजाता बाई भन्दै।
बाई।
एउटै भिडियोमा 10 चोटि बाई भन्नुपर्छ है गाइड्सहरू। खुल्जा सिम सिम। मैले चाहिँ खानेकुरा बनाउनु रेडी गरिसकेँ। अब यहाँ चाहिँ रोस्टको लागि रेडी छ मसला। यसो म्यारिनेट गरेर राख्ने एकछिन, अनि रोस्ट बनाउने।
My first time है रोस्ट बनाएको चाहिँ, मलाई आउँदैन बनाउनु चाहिँ। यसलाई चाहिँ मजाले म्यारिनेट गर्ने हो अनि राख्ने हो। अब एकछिन यसलाई चाहिँ म्यारिनेट हुन फ्रिजमा राखिदिने हो। अचारको लागि रेडी हुँदैछ है यता तिल रेडी रेडी, एभ्रिथिङ रेडी। आजको कुक चाहिँ म हो, हेल्पर चाहिँ उहाँ हुनुहुन्छ, हेल्परजी मलाई पुरा हेल्प गर्नुहुँदैछ। उहाँको फेरि छुट्टै स्टोरी, हरर स्टोरी हुन्छ है काम गर्दा चाहिँ छुट्याउनै नमिल्ने। मेरोमा कपिराइट आयो भने यो गयो खेर। रेडी फर तारिङ प्राउन है। ल, को कोलाई मनपर्छ प्राउन? म चाहिँ फेभरेट हो कोक र प्राउन, त्यही पनि ओसीको प्राउन। अब यहाँ चाहिँ अचार बनाउनलाई रेडी। हेर मेरो नयाँ कभर कस्तो छ, राम्रो छ, क्युट छ है। कति पर्यो भन्न, गेस गर त।
कति? सस्तो कि महँगो?
कस्तो सस्तो लाग्छ कि महँगो लाग्छ?
400-500।
अँ, 500को। कस्तो राम्रो छ है, तर 500को भयो नि। दिदीको चोइस हो नि त। तिलको अचार बनाउनुपर्छ अब। तिल चाहिँ अघि भुटिसकेँ मैले, त्यही भएर अब यहाँ चाहिँ प्याज र टमाटर चाहिँ पकाउनुपर्छ। Ready to roast. लास्टमा बङ्गै झर्नु हुँदैन छेउमा। हेऱ्यो हेऱ्यो अनि रोस्ट पनि यता रेडी हुँदैछ। हजुर हजुर।
मलाई त फेरि खराब दिन्छ नि।
ए कस्तो भनेको भिडियो अन छ कि।
जहिले मलाई गरी पकाउँछ।
ओए। स्मेल कस्तो मिठो बास्ना आइरहेको छ है। रे मुला र मटरको अचार बनाउँदैछु टमाटर लाएर। अनि यहाँ चाहिँ रोस्ट छ, यहाँ चाहिँ रेडी भइसकेको रोस्ट दामी देखिरहेको छ। खाँदा चाहिँ कस्तो छ थाहा छैन, हेर्दा चाहिँ दामी भएको छ। मटर मुलाको अचार र टमाटरको अचार। अनि यहाँ चाहिँ छ रोस्ट। अनि यहाँ छ पकाउने मान्छे plus birthday girl. Cooking cooking cooking. यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। यो सबै कुरा पाकिसक्यो गाइजहरू। खानाहरू चाहिँ यता छ, धेरै भेराइटी त छैन, मेनली रोस्ट भइहाल्यो, एउटा अचार अनि अर्को अचार यहाँ, अनि प्रन अनि खाना। Simple birthday. भाइलाई चाहिँ दाल नभई हुँदैन, अर्को भाइलाई चाहिँ दाल चाहिँदैन। हामी चाहिँ अब खानुलाई रेडी। उहाँ हुनुहुन्छ एकदम भोकाउनु भएको।
एकैचोटि दुइटामा उ गरे।
अब चाहिँ हाम्रो साथीले बनाउनुहुन्छ यस्तो, हेर्नुहोस् है साथीहरू। मान्छेहरू।
कसरी बोल्छ हौ, म त कस्तो हाँसो त बोल्दा म साथीहरू।
अघि बोल्दै थिएँ त।
त्यसपछि नितेशले तर्साइदिइरहने। मेन बिर्सिने भनेको यो फ्राउन्ड हो, सबैकोमा हुन्छ कि हाम्रोमा मात्रै हो? म त मेन बिर्सिने यही हो। यस्तै पोका बनाएर एक ठाउँमा राख्छु कि अनि बिर्सिन्छ, अनि दिने, अनि पछि अनि पाउन गएपछि याद आउँछ। अनि हाम्रो नछुट्याउने कोक, जति छुट्याउनु खोज्दा पनि नछुटिने कुरा। निराजको त बिजोको भेट छैन। हाम्रो चाहिँ खाना रेडी भयो है। यति नै आजको स्पेसल, बिन्दास बर्थडे स्पेसल। सबैले भन happy birthday.
Happy birthday.
Happy birthday, happy birthday, happy birthday.
Disturb नगर्ने, पर पर जानु मजाले हात चिन्थ्यो नि।
कस्तो भयो?
मिठो छ।
अरे नखाइने रोस्ट ठिक छ भनेको कति बेला खाइस्?
खायो।
अचार चाह।
अचार पनि मिठो छ।
मिठो छ।
कस्तो होला?
अब हाम्रो डन ल टेस्ट गर्ने, यिनीहरूले खाइसक्यो। यसलाई स्न्याप त पठाउनै बिर्स्यो भत्काए।
मैले नि।
म खान्छु अनि पठाउँछु, केही भएन। आफूले पकाएको आफै हुँ गर्दै।
मलाई पठाएर चाहिँ स्न्याप फरवर्ड गरिदिनु न सबलाई।
तर मलाई पनि मैले पकाएकै मनपर्छ।
रोस्ट चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेकै आज।
मान्छेहरू भन्छ नि, आफ्नो हातले खाँदा खाँदा वाक्क भयो, पकाएर खुवाउ त ल ल भन्ने।
के हो, हात काटिदिउँ क्या हो, कस्तो मिठो भएछ त। छ्या, यो हात पनि।
कति मिठो छ नि, यस्तो नै रोस्ट बनाउनु न।
त्यही त।
ए सुजाताको खै त नि पाएन, कस्तो भयो? मिठो।
यस्तै दिनदिनै खानु पाए अझ फेरिन्थ्यो कि ज्यान।
दिनदिनै तपाईँको मम ड्याडले किन तपाईँलाई दिनदिनै नजन्माएको?
के भन्नु?
हो।
आयो।
तल।
अघि भन्दै न, अघि के भन्दै थियो? यति बेला त गाउँभरि हल्ला थियो होला रे।
अझ बिहायो।
के भन्छ त?
जन्मायो भन्छ।
ए थाहा छ, पहिला म गाउँ जाँदाखेरि अरे क्या, एउटा त्यो आन्टीको छोरा जन्मेछ होइन।
ल अब हामी 10 बजे खान्छौँ, बाई।
मैले चाहिँ मम्मी म तैँले मेरो दिदीलाई धोका दिइस्।
मैले त केही खानु दिएको थिइनँ त। Done for today. गले।
Happy birthday to you गयो नि।
Bye bye.